सालोम टिभी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। युट्युब च्यानल सब्सक्राइब गर्नको लागि सब्सक्राइब लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। त्यस पछाडि बेल आइकनको चित्र देखिनेछ र त्यो बेल आइकनमा फेरि एकचोटि क्लिक गर्नुहोस्। यसो गर्नाले Shalom TV YouTube channel subscribe हुनेछ। सब्सक्राइबको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रभुका प्रियजनहरू सबैलाई येशूको उच्च नाउँमा जय मसीह। आज हामी संक्षिप्त धार्मिक शिक्षा पुस्तिकाको प्रश्न नम्बर 94 लाई अध्ययन गर्न गइरहेका छौँ। म प्रश्न पढ्न गइरहेको छु। प्रश्नले भन्दछ, बप्तिसमा भनेको के हो? पुस्तिकामा दिइएको उत्तर यस्तो छ, बप्तिसमा पिता, पुत्र र पवित्र आत्माको नाउँमा पानीले धुने विधि हो। यो हामी ख्रीष्टसँग जोडिएको छाप र प्रतीक हो। यसबाट हामीले अनुग्रहको करारको सहुलियत पाउँछौँ र हामी ख्रीष्टसँग जोडिन्छौँ। यो उत्तरले बप्तिसमा सम्बन्धी तीनवटा कुराहरूलाई समेटेको छ। पहिलो विधि, दोस्रो छाप र तेस्रो करारको सहुलियत। बप्तिसमा के हो? पहिलो कुरा, बप्तिसमा भनेको क्रिस्चियनहरूले पालना गर्नुपर्ने एउटा ख्रिस्टीय धार्मिक विधि हो। मत्ती 28:19 येशूले भन्नुभयो, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिसमा देऊ। यो विधि प्रभु येशू आफैले स्थापना गर्नुभएको विधि हो। यसैले हरेक क्रिस्चियनले अनिवार्य रूपमा यो विधि पालन गर्नुपर्छ। बप्तिसमा दिँदा पानीको प्रयोग गरिन्छ र पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा दिइन्छ र यो जीवनमा एकै पल्ट दिइन्छ। दोस्रो कुरा, यस पुस्तिकाले दिएको उत्तरले भन्दछ, बप्तिसमा भनेको ख्रीष्टसँग जोडिएको छाप र प्रतीक हो, अर्थात् चिन्ह हो। छाप र चिन्हले पहिचान बताउँछ। नेपाली काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुख हो। कसैको घरमा रुख छापको झन्डा फरफराइरहेको छ भने देख्नेले भन्छ, ए यो घरका मानिसहरू त काङ्ग्रेस पार्टीसँग जोडिएका रहेछन्। त्यस्तै बप्तिसमा पनि एउटा छाप चिन्ह हो। जब कसैले बप्तिसमा लिन्छ, देख्ने समाजले भन्छ, यो मानिस येशूको चेला भएछ। गलाती 3 अध्यायको 27 परमेश्वरको वचनले भन्दछ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। वचनले भने झैँ हामी जो जति येशूमा विश्वास गरेका छौँ, हामी सबै येशू ख्रीष्टसँग एक भएका छौँ, उहाँसँग जोडिएका छौँ। बप्तिसमा येशूसँग भएको जोडिएको छाप र चिन्ह हो। अब बप्तिसमा भनेको के हो? हामीले दुईवटा कुराहरू हेऱ्यौँ। त्यो थियो बप्तिसमा भनेको क्रिस्चियनहरूले पालना गर्नुपर्ने एउटा विधि हो। दोस्रो, बप्तिसमा येशूसँग जोडिएको छाप र चिन्ह हो। अब यस पुस्तिकाले बप्तिसमा सम्बन्धी वर्णन गरेको तेस्रो कुरालाई हेरौँ। त्यो हो, बप्तिस्माबाट हामीले अनुग्रहको करारको सहुलियत पाउँछौँ। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो र भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र म त र त पछिका तेरा सन्तानको परमेश्वर हुनेछु।
यसरी परमेश्वरले अब्राहमसँग करार बाँधेपछि परमेश्वरले एउटा विधिको स्थापना गर्नुभयो। त्यो थियो खतनाको विधि। अब्राहमको घरानामा जन्मेका हरेक पुरुषले यो खतनाको विधि पालना गर्नु पर्थ्यो। परमेश्वरले जसरी अब्राहमसँग करार बाँध्नु भएको थियो, त्यो आफ्नो करार अनुसार अब्राहमलाई 100 वर्षको उमेरमा एउटा छोरा दिनुभयो। त्यसबाट एकजना छोराबाट, इसहाकबाट याकुब, याकुब हुँदै 12जना छोराहरू, अनि त्यसपछि यसरी एउटा ठुलो इस्राएली जाति खडा गर्नुभयो। अब जब यही अब्राहमका सन्तान चाहिँ जब ठुलो एउटा देशको रूपमा परिणत भयो, तब परमेश्वरले व्यवस्था 19:5 र 6 मा इजरायलीहरूलाई भन्नुभयो, सारा पृथ्वी मेरै भए तापनि समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन, पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। अब संसारमा धेरै जातिहरू थिए, किन इजरायलीहरू मात्र परमेश्वरको निम्ति एउटा बहुमूल्य निज धन, एक पुजारीको राज्य, एक पवित्र जाति भए त? कारण परमेश्वरले अब्राहमसँग म तेरो सन्तानको परमेश्वर हुनेछु भनी करार बाँध्नुभयो। हरेक इजरायली पुरुषहरूले खतनाको विधि पालन गर्नु पर्थ्यो। यो खतनाको विधिले परमेश्वरले करार बाँध्नु भएको समाजको सदस्य भएको जनाउँथ्यो। अब जसले खतना गर्दैनथे ती खतना नगर्नेहरू चाहिँ परमेश्वरले चुन्नु भएको जातिबाट बहिष्कृत हुन्थे। यसरी भन्ने हो भने इजरायलीहरूले त्यही खतनाको विधिद्वारा करारको सहुलियत पाए। येशू ख्रीष्ट आउनु भएपछि खतनाको विधि बन्द भयो। त्यसको बदलीमा येशू ख्रीष्टले बप्तिस्माको विधि सुरु गर्नुभयो। जसरी खतनाको विधिले परमेश्वरको समाजको एउटा हिस्सा भएको जनाउँछ, त्यसरी नै बप्तिस्माले पनि र परमेश्वरको परिवारको सदस्य भएको जनाउँछ। खतनाको विधिद्वारा अब्राहमका सन्तानले करारको सहुलियत पाए। हामीले पनि बप्तिस्माको विधिद्वारा त्यसरी नै अनुग्रहको करारको सहुलियत पाउँछौँ। पहिलो पत्रुस 2 अध्यायको 9 मा परमेश्वरको वचनले भन्दछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। प्रिय हो, हामी यो संसारमा छौँ तर संसारको होइनौँ। परमेश्वरले आफ्नो अनुग्रहद्वारा हामीलाई संसारबाट चुनेर आफ्नो निजी प्रजा बनाउनु भयो। हो, बप्तिस्मा यही कुराको छाप र चिन्ह हो। यसरी हामी बप्तिस्माद्वारा चाहिँ परमेश्वरको अनुग्रहको करारको सहुलियत पाउँदछौँ। आजको 94 नम्बरको प्रश्न उत्तरलाई यहीँ राख्नेछौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।